आज विशेष रूपमा हामीले यो एउटा धार्मिक कार्यक्रम गरिरहेका छौँ र आज नाम्ची जो साउथ डिस्ट्रिक्ट छ यसमा हामीले जम्मा जम्मी 38 जनालाई हामी एउटा एप्रिसिएसन लेटर, जुन तरिकाले स्पोर्ट्समा, तपाईँको कोभिडमा, तपाईँको विभिन्न सामाजिक क्षेत्रहरूमा हामीले यसलाई यो तरिकाले उहाँलाई एउटा प्रोत्साहन गर्ने एउटा हामीले हेतुले यो आज All Sikkim Scheduled Caste Welfare Association अनि यहाँका यो नाम्चीको एउटा सिक्किमे सेड्युल कास्टमै एजेकेएस संस्था छ, हामी दुई मिलेर यसलाई हामी सञ्चालन गरिरहेका छौँ।
कहाँ कहाँदेखि बोलाउनु भएको छ मान्छेहरू?
नाम्चीबाट म्याक्सिमम् हामीले नाम्ची साउथ डिस्ट्रिक्टलाई समेटेका छौँ अनि साउथ डिस्ट्रिक्टमा चाहिँ तपाईँको डक्टर्सहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, के अरे स्पोर्ट्सम्यान हुनुहुन्छ, जसमा यसमा हाम्रो तरुणदीप राई साहब हुनुहुन्छ, उहाँको पनि हामीले यहाँ समेटेका छौँ। अनि जस्तो यहाँ अहिले इस्ट सिक्किमबाट पनि संस्थाहरू हुनुहुन्छ, किनभनेदेखि अब काम गर्दै जाँदा कहाँ कति भुल त्रुटि हुँदै जान्छ, त्यसले गर्दाखेरि चाहिँ अब पहिला अस्ति हामीले सिङताम गर्दा कतिजना हामीले छुट्न गयो अनि त्यसमा हामीले दुई चारजना यहाँ समेटेका छौँ र फेरि हामी यो चिजलाई फेरि हामी वेस्ट डिस्ट्रिक्टमा पनि हामी गर्नेछौँ है केही दिनपछि।
र हामीसँग अनुसूचित जाति कल्याण संघ नाम्चीको अध्यक्ष पनि हुनुहुन्छ र यो प्रोग्रामको विषय लिएर अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो हामी तपाईँ अब All Sikkim Scheduled Caste Welfare Association साथसाथै अनुसूचित जाति कल्याण संघ मिलेर जुन चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ, हामी यसरी नै कार्यक्रमहरू गरिराखेकै छौँ। समाज सेवा भनौँ, सामाजिक हाम्रो मान्छेहरूलाई कहाँ के कसो गर्नुपर्ने, त्यही कारण एउटा त्यही सरसल्लाह पनि हुने, यसरी कहिले कहिले भेटघाट।
यो कार्यक्रम जिल्ला स्तरीय हो या भएन नि यसलाई अर्कै जिल्लाहरूबाट पनि जति एवार्डीहरू छ उहाँलाई बोलाउनु हुँदैछ?
हजुर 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 हजुर, बोलाएको छौँ।
जिल्ला स्तरीय कार्यक्रम है।
हजुर हजुर हजुर।
र यो कार्यक्रम यहाँ मात्रै सीमित छ कि गेजिङतर्फ पनि जान्छ, नाम्ची के भन्छ मङ्गनतर्फ पनि जान्छ?
मङ्गन हामी अब यो बिचमा अब होइन हिन्दू जातिको एउटा महान चाड है, नेपाली जातिभित्रको महान चाड दसैँ नजिक आउँदैछ, हुनसक्छ दसैँभन्दा अगाडि गर्न सक्छौँ या दसैँदेखि पछाडि गर्न सक्छौँ। अनि त्यहाँदेखि हामी उत्तर जिल्लातिर पनि जान्छौँ अनि त्यहाँदेखि लिएर गएको हामीले यसलाई डिस्ट्रिक्ट लेभल छ, त्यहाँबाट एउटा गाउँ लेभलमा जस्तो है सबभन्दा बेसी खट्ने एउटा गाउँमा है, अब पेन्डेमिक सिचुएसनमा कोही कोही ठाउँ भई नभई पनि त्यसरी हाम्रो मान्छेले सेवा पुऱ्याउनु भएको छ, युथहरूले सेवा पुऱ्याउनु भएको छ, विभिन्न सङ्घ संस्थाले सेवा पुऱ्याउनु भएको छ। र हाम्रो उद्देश्य चाहिँ के छ भनेदेखि कतिवटा त्यसरी सेवा पुऱ्याउनेलाई सिक्किम सरकारले पनि गभर्मेन्टले पनि के अरे उहाँहरूले चाहेर पनि दिन नसकिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो एउटा सङ्घ संस्थाको कुनै पनि सङ्घ संस्थाको प्लेटफर्मले तपाईँको विभिन्न जात जातिको सङ्घ संस्थाहरू छ है, यो यस उहाँहरूले यसरी आउँदाखेरि चाहिँ फेरि अब यो कोभिड भन्ने कुरा अब दोस्रो तेस्रो चलिरहन्छ र एकै खेपमा मान्छेले कहिलेकाहीँ प्रोत्साहन गरेन, उहाँहरूले गरेको कामको कदर गरेन भने फेरि सेकेन्ड टाइम आउँदाखेरि कसलाई गर्ने कसले गर्ने भनेर चाहिँ उहाँले एउटा थप प्रोत्साहनको लागि हामीले यो काम गर्दैछौँ। अनि यहाँ म्याक्सिमम् चाहिँ तपाईँको हामीले कोभिडमा खट्नेहरूलाई हामीले समेटेका छौँ। कारण चाहिँ किनभनेदेखि उहाँहरूको कारणले उहाँहरूले गरेको एउटा गाउँको योगदानले आज गाउँ सुरक्षित भएको छ है, तपाईँको वार्ड सुरक्षित भएको छ, डिस्ट्रिक्ट सुरक्षित भएको छ, सम्पूर्ण सिक्किमै मिलेर सिक्किमे समाज मिलेर आज सिक्किमलाई एउटा सुरक्षित बनाइएको छ। हुन त अब कोभिडमा धेरै मान्छेहरू बित्नु भएको छ, धेरै मान्छे बिमारी हुनुभएको छ, तर पनि जस्तो तरिकाको सिक्किमको चलडल भयो त्यो अनुसारले चाहिँ आज धेरै कुरा रोकिएको छ। यसमा चाहिँ अब सम्पूर्ण सिक्किमे नागरिकलाई है हामी धन्यवाद दिन चाहन्छौँ, सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। जति पनि कोभिडमा खट्ने डक्टर्स, पुलिस, नर्स है कि त्यहाँदेखि लिएर गएको ड्राइभर, प्रेस मिडियाहरूलाई एकदमै हामी यहाँ हाम्रो तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। किनभने प्रेस मिडियाको यति डरलाग्दो भूमिका छ, उहाँहरूले विभिन्न ठाउँको खबरहरूलाई गाउँ गाउँ कुना कुना कन्दरा कन्दरा पुऱ्याएर यो कुराहरूलाई जागरुक बनाउनु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी प्रेस मिडियालाई पनि केही दिनपछि हामी गान्तोकमा सम्पूर्ण प्रेस मिडियालाई पनि बोलाएर एउटा कार्यक्रम गर्ने हामीले सोचिरहेका छौँ। र यसर्थ अब हामीले कोभिडमा खट्नेलाई मात्रै नभएर विभिन्न क्षेत्रमा, किनभनेदेखि पेन्डेमिक सिचुएसनमा हाम्रो सिक्किमे युवाहरूले, सिक्किमे चेलीहरूले होइन विभिन्न स्पोर्ट्सको क्षेत्रमा यस्तो पेन्डेमिक सिचुएसनमा कसरी जाने कसरी आउने सिचुएसनमा पनि उहाँहरूले आफ्नो आफ्नो दक्षता अनुसार उहाँहरूले काम गर्नुभएको छ। अनि त्यसको लागि हामीले एउटा सानो यो उहाँहरूलाई एउटा All Sikkim Scheduled Caste Welfare एसोसिएसनको तर्फबाट सानो उहाँहरूलाई एउटा प्रोत्साहनको निम्ति मात्रै हामीले काम गरेका हौँ।
र यसमा चाहिँ अब सम्पूर्ण सिक्किम सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि एउटा राम्रो माहौल पनि बनिँदै जाँदैछ र हामी आफै पनि तपाईँको आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ है, हाम्रो एउटा त्यो श्लोक पनि छ। त्यसले गर्दाखेरि सबै कुरामा हामी सिक्किमे जाति अलिकति छाडा पनि छौँ, कतिवटा कुरा भनेका मान्दैनौँ, हामी सबै कुरा मान्नु पनि पर्ने हुन्छ, किन आफै पनि बाँच्नु पऱ्यो अनि आफ्नो फ्यामिली आफ्नो सराउन्डिङलाई हामीले बचाउनु पऱ्यो। यो हाम्रो एउटा उद्देश्य पनि छ।
सर, आजको मुख्य अतिथि को आउँदै हुनुहुन्छ?
आजको मुख्य अतिथि विधानसभाको स्पिकर साहब एलबी दास साहब हुनुहुन्थ्यो, तर उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले नै अहिले नवनिवृत्त चेयरम्यान बिल्डिङ एन्ड हाउसिङका चेयरम्यान सर तासी दोर्जी तामाङ साहबलाई उहाँले भन्नुभएको छ, उहाँ आउनुहुँदैछ र उहाँ अहिले भर्खरै 4-5 दिन भयो उहाँ चेयरम्यान नियुक्त हुनुभएको सिक्किम सरकारको तर्फबाट र यहाँको जिएमसीका चेयरम्यान साहब पनि हुनुहुन्छ अनि जोरथाङका चेयरम्यान साहब, जिएमसीका चेयरम्यान साहब पनि हुनुहुन्छ र लगायत विभिन्न सरकारी विभागबाट आउनुभएको अनि यहाँ साउथ डिस्ट्रिक्टका जिल्ला उपाध्यक्ष भीम लाखे साहब पनि आउनुभएको छ। अनि यसरी नै आजको यो कार्यक्रममा हामीले जोरथाङकी विधायिका म्याडमलाई पनि बोलाएको थियौँ, उहाँको पनि व्यस्तता कारणले गर्दाखेरि आउनु सक्नु भएन र उहाँहरूले एकदमै सिक्किमे सेड्युल कास्टप्रति उहाँहरूले एकदमै क्षमा माग्नु भएको छ है, हामी आउन सकेनौँ यो कार्यक्रममा भनेर उहाँहरूले हामीलाई अगुवै उहाँहरूले फोनहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको तर्फबाट पनि हाम्रो सिक्किमको सेड्युल कास्टलाई म एउटा कुरा भन्न चाहन्छु, व्यस्तता कारणले उहाँहरू आउन सक्नु भएन र उहाँहरूले पठाउनु भएका प्रतिनिधिहरूले यहाँ आज प्रतिनिधित्व गर्नुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको तर्फबाट तपाईँहरूप्रति हामी क्षमा माग्न चाहन्छौँ।
आज All Sikkim Scheduled Caste Welfare एसोसिएसनले जति पनि हामी गभर्मेन्ट अफिसेसहरू यहाँ खटेको थियौँ, त्यो खटेको कुरालाई मूल्याङ्कन गरिदिनु भयो। त्यसको लागि म एन्टायर हाम्रो गभर्मेन्ट अफिसेस या त गभर्मेन्ट सर्भेन्ट्सहरूको तर्फबाट उहाँलाई thank you भन्न चाहन्छु है, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कोभिडको महामारीमा त्यो जुन चाहिँ अब यो एन्टायर संसारको लागि नै यो नयाँ सिचुएसन थियो है, त्यो नयाँ सिचुएसनमा हामी कसरी यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नु भन्ने हामी पनि यसमा हामी सबैजना एकदमै लाई पारा आएको थिएन। त पारा नआउँदाखेरि पनि हामीले जानी नबुझी जानी नजानिकन हामीले यसलाई एटेम्प्ट गऱ्यौँ। एटेम्प्ट गरेर अब मलाई जहाँसम्म लाग्छ अब हामी 100% सक्सेसफुल नभए तापनि हामी अप टु सर्टन लेभल हामीले यसलाई सक्सेसफुली अब अहिलेसम्म हामीले ह्यान्डल गर्नु सकिरहेको छौँ यो सिचुएसनलाई है। तर अब यो सिचुएसनलाई ह्यान्डल गर्नुमा खालि एउटा पर्टिकुलर डिपार्टमेन्टको मात्रै साथ नभएर यसमा एन्टायर डिपार्टमेन्ट जति पनि सिक्किम सरकारमा भएको जति पनि डिपार्टमेन्ट्सहरू छ त्यो डिपार्टमेन्ट सबैजना लागि परेर नै, जस्तै हाम्रो आरडिडी भयो, आरडिडी डिपार्टमेन्टमा जति पनि बिडिओजहरू छ, in fact I would like to accept today's यो अनर जति पनि छ या त यो जुन चाहिँ मेरो अप्रिसिएसन छ उहाँले दिनुभएको त्यो on behalf of entire बिडिओको तर्फबाट को लागि हो जस्तो मलाई लाग्छ। किनभने म जतिकै खट्ने सिक्किममा 32वटा बिडिओहरू उत्तिकै खटिरहनु भएको छ, खटिरहनु भएको थियो, खटिरहनु भएको छ, इन फ्युचर पनि खटिरहनु हुनेछ है। त्यस्तो प्रकारले यो सिचुएसनलाई अब नर्मल बनाउनुको लागि आरडिडी डिपार्टमेन्टको साथसाथमा हामी सँगसँगै ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको डिसी साहबहरू अनि एसडिएम साहबहरू, साथसाथमै हेल्थ डिपार्टमेन्टको डक्टर्सहरू है, डक्टर्स भयो जति पनि उहाँहरूको अरू लाइन स्टाफहरू भयो, साथसाथमा पुलिस डिपार्टमेन्टको टिमहरूले पनि उहाँहरू पुलिस डिपार्टमेन्ट फायर भयो, त्यहाँदेखि पावर डिपार्टमेन्ट साथसाथमै अनि पिएचईका पनि जति इम्प्लोइहरू हुन्थ्यो उहाँहरू सबैजनाले साथ दिएर हामीले यो पर्टिकुलर सिचुएसनलाई हामीले अहिलेसम्म ह्यान्डल गर्नु सकिरहेको छौँ है। इन फ्युचर पनि अब I would like to urge through this particular अब यो तपाईँहरूको माध्यमबाट कि इन फ्युचर पनि यस्तो सिचुएसन अझै चलि नरह्यो भने अब यसरी नै हामी सबैजना एकअर्काको हमहैसे मिलाएर है हामीले साथ दिएर यस्तो सिचुएसन हामी फ्युचर पनि हामी डिल गर्नु सक्छौँ होला जस्तो मलाई लाग्छ।